तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस तिङ्रे को हो? खासमा चाहिँ त्यो पत्रकारको गल्ती हो नि त। पत्रकारले आफूले बोलेको त एउटा हाले छैन, हेलो गरेको मात्रै हाले।
अँ।
त्यो मलाई हाँसो आयो भने अब त्यसले तिनचोटि हेलो गरिहाल्यो, मलाई हाँस्दा हाँस्दै मऱ्यो। पछि त्यस्तै बोल्यो। अनि लास्टमा भन्नु म प्र्याङ्क गरेँ। म त सिधै त्यसलाई भेट्टाएर आलुमा पड्काउने, आलुमा आलु फलाउनु जस्तो भिडियो नहाल्नै भनेको थिएँ मैले अगाडिदेखि नै त्यसलाई।
त अनि किन?
भिडियो मैले के बोलेको थिएन, त्यो भिडियो आफैले बोलेको आफूले बोलेको हाले होइन, मैले बोलिदियो हालेको। त्यसको मुखै हेर्दा मलाई अर्कै लागिरहेको थियो नि, हो भने अगाडिदेखि नै हाँसो लागिरहेको थियो।
त्यो युट्युबरको?
पछि हेलो गर्यो, केही गरेको थिएन कि त्यसले।
अँ, के कुरामा गरेदेखि हाँसो लागिरहेको थियो?
त्यसको मलाई थाहा थिएन। स्कुलमा त्यो दिन मेरो बर्थडे थियो, अनि स्कुलमा सरले बोलाइदिएको अरे।
अँ।
खासमा चाहिँ त्यसले घर आउनु हो, घरमा आउनु हो, स्कुलमा आइदिएको भने। सरले त भन्नुभएको थियो काठमाडौँदेखि आयौँ चाहिँ, स्कुटर ल्याएर आएको।
जिल्लामा। काठमाडौँबाट स्कुटर ल्याएर? अँ।
स्कुटरमा आउँछ नि काठमाडौँदेखि भन्नु मैले त सोचेको थिएँ। जेपिटी बोल्यो भनेर दुर्गा प्रसाईले फोन गरेर वहाँदेखि थर्काइदियो बाबालाई।
ए दुर्गा प्रसादज्यूले पनि थर्काउनु भयो?
तिमीसँग हिँड्ने भुस्तिङ्रेको हो, हँ? तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिङ्रे को हो? हँ? हँ? तिमीसँग हिँड्ने भुस्तिङ्रे को हो?
को जस्तो लाग्छ?
को हो, को हो? अब
नथाहा पाएर भन्ने हो नि।
नयाँ अब त्यो कमेडीमा देखेको भनेछ,
ए
मतलब कि केटीसँग अर्को केटी हिँड्ने भने को हो भन्ने।
ए
सबैलाई नमस्कार गर्न चाहन्छु। गजल टिक्की लक्की छेउ, साह्रै राम्री बाँकी छेउ, यो के हो तिम्रो गालामा, यो के हो तिम्रो गालामा।
ल जियान नमस्कार भनिदेऊ सबलाई। नमस्कार भन जियान।
नमस्कार बन्धु।
क्रिस, हाम्रो भेट कति महिनापछि भयो ल भनिदेऊ।
हाम्रो 3-2 महिनापछि, 2-3 महिना।
होइन? अनि यार मैले तिम्रो त्यो भिडियो देखाएको थिएँ नि क्रिस, मलाई त मन परेन यार, तिमी त्यस्तै किन बोलेको?
तिम्रो बुढो विदेशमा हो होला?
नाइ ऊ के त्यो एउटा युट्युबरसँग तिमीले कुरा गरेको थियौ त, अनि रोएको थियो, तिमी जे पिटी बोलेको थियौ भने किन बोलेको?
ए त्यो वाला जङ्गलवाला, त्यसले बोल्यो उल्टा जेपिटी त त्यसले बोलेको हालेन, आफूले बोलेको मैले बोलेको हालिदियो।
हो र?
अनि त्यसले पनि के बोलेको थिएन, उतुरेको मुतुर्यो भनिरहेको थियो त्यो पनि, त्यो त्यही
अनि तिमी त्यसरी बोल्नु हुन्थेन नि त। अनि धेरैमा को अनि पछि त्यसले भिडियो उडाएछ होइन? किन उडाएछ? के यताबाट गाली गरेको थियो
फोन गरेर गाली गरे बाबाले, त्यही भिडियो बनाउनेवालालाई डिलिट हान्नु भनेर।
कसलाई? ए हो, अनि डिलिट हाने होइन तिमीले? तर त्यसरी या म त काठमाडौँ थिएँ है, एकाएक त्यो क्रिसको भिडियो आयो भनेर भने अफिसमा, म अफिसमा थिएँ, हेरौँ त भनेर भने, यस्तो नराम्रो तिमीले बोलेको, मलाई त यस्तो रिस उठ्यो, यस्तो दुःख लागेको थियो नि तिमीले नराम्रो बोल्दाखेरि। तिम्रो त
तर त्यसले के भनेको थियो नि, म जङ्गलमा बाँधेर जान्छु, भाग्छु, अनि तिमीलाई त्यहीँ बाँधेर जान्छु भनेर रोइदियो नि त, रोएको थियो। त्यसैले त हो नि त।
तिमी जङ्गल किन पसेको त? अनि
लगेर गयो कहाँ सुनसान एरियामा जानुपर्छ, खतरा भिडियो बनाउनुपर्छ भनेर आएको, पुरै चुरोट तानिरहेको थियो यताउता।
त्यो मान्छे चुरोट सुरोट खाइरहेको थियो,
अँ पुरै दुइटै खाइरहेको थिएँ, पुरै भिडियोको एक
अनि अरूसँग एकान्तमा त्यसरी जाने होइन नि त, नचिनेको मान्छेसँग तिमीले पनि।
अब जाम भन्यो एकान्तमा मैले देखेको ठाउँ, अब अनि लगेर गइदियो।
अनि एकान्तमा कसैले जाउँ भन्ने बित्तिकै जाने होइन नि त, तिमीले पनि त गल्ती भयो नि त।
हुन त मेरो गल्ती हो।
अबबाट कसैले एकान्तमा जाउँ भनेपछि नजाने है। पब्लिक जब आफन्तहरू कोही भएको ठाउँमा बोल्ने, तर एकान्तमा नजाने है। मान्छे कोही अरू पनि हुन सक्छन् होइन, त्यो भएर है। अनि जेपिटी बोल्नु हुँदैन थियो त तिमीले?
त्यसले बोल्यो त्यो उल्टा त्यसले बोल्यो, तर त्यो आफ्नो आफ्नो भोइस हालेन नि त्यसले। त्यो पुरै भिडियो त्यसको मोबाइलमा होला, तर त्यसले आफ्नो भोइस हालेन, मैले बोलेको हालिदियो। तर बोल्न चाहिँ त्यसले भन्यो है, अगाडि हो कि नै केही गरेको थिएन मैले, सिधै म अब त्यो माइकले भन्नुभयो हेलो यति जोडले भन्नुभयो, त्यही हाँसो आउने भयो। अनि त्यही हाँसो आयो भन्दैमा लास्टमा
कसरी बोल्थ्यो, कसरी बोल्थ्यो एक्टिङ त्यस क्यारिकेचर,
हेलो गर्न लाग्यो, म त हाँस्दा हाँस्दै
त्यसो क्यारिकेचर गरिदेऊ न मलाई एकछिन, गरिदेऊ त।
हेलो, हामी चाहिँ सुखर कोइलाली।
यो पिकनिक गएर कस्तो नाचेछ यो क्रिस।
यता हेरेर, यता हेरेर नाइ क्रिसको नाच।
हेलो, हामी चाहिँ घोडाघोडी सुखर कैलाली वडा नम्बर 1। मैले चाहिँ भनेको थिएँ घोडा घोडो घोडा घोडी भनेर के पो अरू अब भुलेर हल्का हल्का त्यस्तै बोलेको थिएँ। अनि पछि खासमा चाहिँ त्यो पत्रकारको गल्ती हो नि त, पत्रकारले आफ्नो बोल्यो, आफूले बोलेको त एउटा हाले छैन, हेलो गरेको मात्रै हाले, त्यो मलाई हाँसो आयो भने अब त्यसले तिनचोटि हेलो गरिहाल्यो, मलाई हाँस्दा हाँस्दै मऱ्यो।
अँ
पछि त्यस्तै बोल्यो। अनि लास्टमा भन्नु म प्र्याङ्क गरेँ,
प्र्याङ्क गरेको अरे?
प्र्याङ्क गरेँ,
तिमीलाई कस्तो लाग्यो त्यो भिडियो जब तिमीले देख्यौ नि, तिमीलाई कस्तो लाग्यो त अनि?
प्र्याङ्क। म त सिधै त्यसलाई भेट्टाएर तालुमा पड्काउने, आलुमा आलु फलाउनु जस्तो। भिडियो नहाल्नै भनेको थिएँ मैले अगाडिदेखि नै त्यसलाई।
किन?
भिडियो मैले के बोलेको थिएन, त्यो भिडियो आफैले बोलेको, आफूले बोलेको हाले होइन, मैले बोलिदियो हालेको।
त्यो भिडियो तिमीले पुरा हेऱ्यौ कि हेरेनौ?
हेरेँ कि पुरै हेरेको छु मैले।
पुरै हेऱ्यौ? अनि कस्तो लाग्यो त त्यो भिडियो पुरै हेर्दाखेरि?
रिस उठिरहेछ मलाई त अझ पनि। त्यो मान्छे कहाँ होला र यस्तो भन्नु, हामी यो बाबुले काठमाडौँ लगेर जान्छौँ, अनि त्यो हुन्छ नि यो ठुला ठुला म्युजिकमा मान्छेहरू बस्छन्, त्यस्तै ठाउँमा लगेर जान्छौँ, अनि पछि भाइरल बनाएर ल्याएर आउँछौँ अरे। अनि पैसा पनि 500 दिएर गयो।
ए त्यो भिडियो बनाएको तिमीलाई 500 दिएको?
अब त म सिधै पैसा थोरै माग्ने होइन कि हजारभन्दा 2000, 1000, 500 दिएर गएको थियो अस्ति त।
कति?
अब पत्रकार जो पनि आउनुभयो है, अब सिधै 1000 2000 हो, त्योभन्दा तलमाथि हुनु पाइयो
ए ए अनि
हुन त हो, तर माग्दैन, आफ्नो मान्छेलाई माग्दैन।
अनि आफ्नो मान्छे भन्नाले मसँग माग्दैन नै भनेको भिडियो।
मतलब अब त्यो त मान्छे त अर्कै टाइपको रहेछ नि त, त्यसको मुखै हेर्दा मलाई अर्कै लागिरहेको थियो नि, हो भने अगाडिदेखि नै हाँसो लागिरहेको थियो, पछि हेलो गऱ्यो, केही गरेको थिएन कि त्यसले।
ए त्यो युट्युबरको? के कुरामा के कुरामा अगाडिदेखि हाँसो लागिरहेको थियो?
त्यसको मलाई थाहा थिएन। स्कुलमा त्यो दिन मेरो बर्थडे थियो, अनि स्कुलमा सरले बोलाइदिएको अरे।
अँ।
खासमा चाहिँ त्यसले घर आउनु हो, घरमा आउनु हो, स्कुलमा आइदिएको भने सरले बोलाइदिएको, यहाँ हो स्कुल, यो स्कुलमा पढ्छ भनेर उहाँ बोलाइदिएको।
अँ।
उहाँदेखि यहाँसम्म भिडियो बनाउँदै ल्यायो। अनि फेरि होटेलमा गएर नास्ता खाएँ, नास्ता खाएर कपडा खोलेर फेरि मैले लगेर गयो।
कपडा खोल्यो कसले?
मैले आफैले खोलेँ, अब अर्को स्कुलको ड्रेस फेरेर, आफ्नो बर्थडेको कपडा खोलेर अर्को कपडा।
त्यो दिन तिम्रो बर्थडे पनि थियो? ए तिमीले बर्थडेमा त्यस्तो नराम्रो बोल्यौ त्यसो भए।
बर्थडे थिएन, बर्थडे आउनु 2 दिन थियो, तर साथीको बर्थडे थियो, साथीले दल दियो।
अनि त्यो पैसा दिएर तिमीलाई जेपिटी बोल्न लगाएर अबदेखि नबोल्ने ल।
म त जो पत्रकार आयो पहिला कस्तो मान्छे भन्ने सोध्ने हो। अनि
कस्तो मान्छे हो, के हो, कहाँदेखि आएको हो होइन, अनि बुझेर
त्यो त भन्नु थियो काठमाडौँदेखि आयौँ चाहिँ, स्कुटर ल्याएर आएको।
काठमाडौँबाट स्कुटर ल्याएर? अँ।
स्कुटरमा आउँछ नि काठमाडौँदेखि भन्नु, मैले त सोचेको थिएँ। अनि बाबाले थाहा पाइहालेर रहेछन्, यहीँको धनगढीको हो अरे, धनगढीको त्यहाँको अरे।
अँ।
पछि जेपिटी बोल्यो भनेर दुर्गा प्रसाईले फोन गरेर उहाँदेखि थर्काइदियो बाबालाई।
ए दुर्गा प्रसादज्यूले पनि थर्काउनु भयो?
फोन गरेर यहाँ बाबाको नम्बर कसलाई थाहा, कसले मागेर थर्कायो।
ए
मलाई नि घरमा धेरै थर्काए त्यो भिडियो देखेर
पिट्न त पिटेनन्, पिट्न त पिटेनन्।
नै मात्रै।
के भने त्यसपछि तिम्रो त्यो भिडियो आइसकेपछि तिमीलाई एकदम माया गर्ने छन् नि?
यस्तो किन बोली थिइस्, अब यस्ता अब पत्रकार आएपछि पत्रकारलाई राम्ररी सोध्ने, कहाँको मान्छे हो, के हो, कस्तो मान्छे हो, राम्रो मान्छे भएपछि बनाउनु, नराम्रो भएपछि नबनाउने भन्नुभयो।
होइन, बाबाले पनि गाली गर्नुभयो?
मम्मीले बाबाले सबले भिडियो देख्यो, आफन्त मान्छेले, आफ्नो मान्छेले, टाढाको मान्छेले।
फोन गरेर सम्झाए? ए अनि तिमीलाई कस्तो लाग्यो त्यो बोलिसकेपछि, नराम्रो गरे रहेछु भन्ने लाग्यो कि लागेन?
लाग्न त लाग्यो, तर त्यो पत्रकार भन्ने आजभोलि कहाँ छ भन्ने हो त्यो। अरू सब भिडियो राम्रा छन् नि, त्यो भिडियो मात्रै राम्रो छैन।
अँ।
अरू सब भिडियोमा त लाइक कमेन्ट धेरै आएन, कहाँको बाबु कहाँ हो भनेर भनेछन्। त्यो भिडियो मात्रै त्यसले नराम्रो बनाइदियो। नत्र भने अरू पत्रकार आयो नि पहिला पहिलानिर, तिनीहरू त्यस्तो बोल्थेनन्, तिनीहरूले त्यस्तो हाँसो त लाउँथेनन्, हल्का हल्का अब मजाक मजाकमा त्यस्तै।
होइन? अँ। होइन?
उसले त साँच्चीमै भनिदियो भने मलाई जङ्गलमा बाँधेर जान्छु, बाघ भालु हालेर लैजान्छ अरे। फेरि यस्तो घनाघोर जङ्गल उतानिर छ, तर अब जान्नु म, त्यो पत्रकारले आयो सोधेर मात्रै जाने।
अनि क्रिस, तिमीलाई मसँग बोल्दाखेरि कस्तो लाग्छ?
राम्रो लाग्छ।
के कुरा
जे पनि भिडियो बनाउँदा
नै राम्रो के कुरा लाग्छ तिमीलाई? मेरो बोली लाग्छ कि किन मेरो बोलीमा चिनी मिसिएको थियो?
तपाईँको बोली। अस्ति पनि एउटा भिडियो हाल्नुभएको थियो, आमा को पो हो नि?
म हजुरआमाको बर्थडे थियो।
हो हजुरआमा। कपाल धेरै निकालिदिनु, कपालमा जुम्रा परेको थियो अरे, धेरै निकाल्यो।
तिमीले कहाँबाट हेरेको?
मम्मीको फेसबुकमा आएको थियो, मम्मीको मोबाइलमा
ए मम्मीसँग त म साथी छु तिम्रो, त्यही भएर।
देखेको थिएँ।
ए के?
अनि त्यो ऊ छ नि एउटा गीत चल्यो नि आजभोलि तिम्रो बुढो विदेशमा हो, त्यहीवाला भिडियो अस्ति मैले बनाएँ नि त ऊ त्यहाँ बिहामा गएर, त्यो भिडियो पनि भाइरल भयो।
अँ अँ
अनि त्यो के भन्छन् अर्को एउटा सायरी ब्याटल हान्नेवाला छ कि एउटा के भन्छन् त्यसलाई,
के भनेको थियो?
अनि मान्थाङको के अर्को भन्छन् के अर्को पनि छ के जिआर भट्ट, त्यसले बनाएको थियो।
केमा?
जिआर भट्ट भन्छ अर्को के भन्छन् के, त्यही तिम्रो बुढो विदेशमा हो मैले बनाएको थिएँ।
के भनेर? अँ
त्यो भिडियो सबले क्यारिकेचर गरिहाले। त्यो भिडियो फर्स्टमा भाइरल भयो।
ए होइन, आवाज कसको त्यो?
त्यो खै अब त्यो त अब कसको कसको थाहै भएन।
अँ अँ
एउटा बुढो बुढो थियो, अब त्यसको क्यारिकेचर हो, मान्छेको नाम चाहिँ थाहा भएन।
ए अनि तिमीले कसरी बनाएको थियौ त्यो भिडियोलाई?
फर्स्ट बहिनीसँग बनाएँ, बहिनीसँग बनाएर त्यो भिडियो ड्राफ्टमा राख्यो।
अँ अँ
अनि पछि एकचोटि हामीहरू त्यहाँ बिहामा गएको थियौँ, हामीहरू भनौँ म गएको थिएँ।
अँ अँ अँ
म गएर एउटा बलु भन्ने हो कहाँ त्यहीँ चाउमिन, त्यहीँ हाम्रो स्कुलको त्यहाँनिर एउटा चाउमिन पसलवाला तिनको छोरा थियो कि एउटा बुलेट चलाउनेवाला, तिनले बनाइदिए।
हो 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 हो। ए तिम्रो बुढा विदेशमा हो होइन?
त्यो वाला भिडियो पनि भाइरल भयो त्यो बेला।
तिमी त साह्रै भाइरल छौ होइन? के लाग्छ अहिले?
मजा आउँछ।
भोलि पढेर ठुलो भएर केही बन्ने इच्छा चाहना छ अहिले?
मलाई
अँ अब
त उहाँ जानु मन छ, नाच्ने ठाउँ,
कहाँ नाच्ने ठाउँ?
कस्तो नाच्नु मन लाग्छ।
नाच्न मन लाग्छ?